नमस्कार यहाँहरू सबैलाई। आज म यो भिगोत्स्कीको निर्माणवाद अन्तर्गत ZPD केलाई भनिन्छ अथवा के हो त्यो भनेको, जोन अफ प्रोक्सिमल डेभलपमेन्ट भनेको के हो, त्यो विषयमा अलिकति केही कुरा राख्न गइरहेको छु। वास्तवमा बालक सामाजिक प्राणी, मानिस सामाजिक प्राणी हो। समाजको क्रिया, अन्तर्क्रिया, प्रतिक्रिया, छलफल आदिबाट बालकले एक खालको आफ्नो धारणा निर्माण गरिरहेको हुन्छ। त्यसमा MKO, more knowledgeable order अथवा जान्ने व्यक्तिहरू, जान्ने सिकारुहरू अथवा जान्ने विद्यार्थीहरू, जान्ने शिक्षकहरू मार्फत पनि उसले केही कुरा ज्ञान लिएको हुन्छ। त्यो दुईटै कुरालाई समाजबाट हासिल गरेको र विद्यालयबाट हासिल गरेकोलाई इन्टरनलाइज गर्छ र उसले एक खालको नयाँ ज्ञानको विकास गर्छ। त्यसको प्रमुख आधार भनेको चाहिँ समाज नै हो, सामाजिक परिवेश नै हो, घटना उपघटनाहरू नै हुन् र त्यो घटना उपघटनाहरू अथवा त्यो अन्तर्क्रियाहरू उसले विद्यालयमा गर्छ। खास गरी घर र समाजमा पनि अन्तर्क्रियाहरू गर्छ। त्यसमा उसले गरेका अन्तर्क्रियाबाट मस्तिष्कले एक खालको सिकाइ ग्रहण गर्छ र सिकारुको मस्तिष्कले ग्रहण गरेको ज्ञानलाई को आधारबाट उसले ज्ञानात्मक विकास गर्छ। त्यो ज्ञानात्मक उसले गरेको ज्ञानात्मक विकासलाई नै वास्तवमा जोन अफ प्रोक्सिमल डेभलपमेन्ट भनिन्छ। जोन अफ प्रोक्सिमल डेभलपमेन्ट चाहिँ सामाजिक परिवेश र सामाजिक अन्तर्क्रियाबाट हुने, बढीभन्दा बढी विषयगत प्रक्रियामा जोड दिँदा हुने, अर्थपूर्ण सिकाइ प्रक्रियाले हुने र सहयोगात्मक सिकाइमा आधारित हुने तथा पारस्परिक शिक्षणको आधारबाट जस्तो समराइजिङ गर्ने, क्वेसनिङ गर्ने, क्ल्यारिफाइङ गर्ने, स्काफोल्डिङ विधिहरू मार्फत उसले आफ्नो मस्तिष्कमा एक खालको नयाँ ज्ञान उत्पादन गर्ने एउटा ज्ञानात्मक क्षेत्र विकास गर्छ। त्यो नै वास्तवमा ZPD हो। यसलाई यहाँहरूले यसरी बुझ्नुभयो भने हुन्छ। यो सम्पूर्ण कुराको व्याख्या चाहिँ भिगोत्स्कीले आफ्नो सिद्धान्त अथवा आफ्नो वाद निर्माणवादमा विस्तृत रूपमा व्याख्या गरेका छन् भन्दै आजको यो मेरो भनाइ यहीँ अन्त्य गर्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।